The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनाको यो पानी अघिल्लो आर्थिक वर्षमा नै काठमाडौँ उपत्यकावासीले उपभोग गरिसक्नु पर्थ्यो। धेरै ठुलो आशा थियो, विश्वास थियो र मेलम्ची खानेपानी आयोजनाले पनि तयारी अन्तिम चरणमा पुर्याएर पानीको परीक्षण टनेलमा समेत गरेको थियो। तर मेलम्ची खानेपानी आयोजनाको टनेलभित्रको बल्क हेड गेट्स अर्थात् गेट नम्बर 17मा प्राविधिक त्रुटि भएका कारणले गर्दाखेरि त्यो गेट भत्कन गयो, पानीको चाप थेग्न नसकेर र दुःखद दुर्घटना पनि भयो। एकजनाको निधन भयो भने एकजना अहिलेसम्म पनि बेपत्ता भएको अवस्था छ। यो दुःखद घटनापछि काठमाडौँवासीको आशा केही हदसम्म निराशामा परिणत भयो। ठुलो विश्वास थियो, अब चाहिँ मेलम्ची खानेपानी आयोजना तिथिमिति तोकिएको तिथिमितिभित्रै आउँछ भन्ने थियो। त्यो विश्वासमा केही प्रश्नहरू पैदा भएका छन् र त्यस यता मेलम्ची खानेपानी आयोजना अहिले के गरिरहेको छ, कस्तो छ भन्ने विषयमा आजको कार्यक्रम विशेष केन्द्रित रहनेछ। विशेष गरेर भत्किएका गेटहरूको पुनर्निर्माण के कसरी भइरहेको छ, गुणस्तरीय काम अब भइरहेको छ कि छैन, अब तिथिमिति कहिलेलाई तोकिँदैछ र जुन रूपमा स्थायी ड्यामको निर्माण सकिनुपर्ने हो, स्थायी ड्यामको कार्यप्रगति अहिले के कसरी भइरहेको छ, आजको कार्यक्रममा हामी मेलम्ची खानेपानी आयोजनाको आधिकारिक निकाय अनि सरोकारवालाहरूसँग यहाँको प्रगतिबारे स्थलगत कुराकानी गर्नेछौँ। हामी कार्यक्रमको पहिलो भागमा मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गको बल्क हेड गेट अर्थात् यो 17 नम्बर गेट जहाँ प्राविधिक त्रुटि भएको थियो, जसको कारणले यो गेट भत्कियो र पहिलो चरणको पानी परीक्षण सफल हुन सकेन। त्यसको समस्या के थियो र अहिले त्यसमा सुधार परिवर्तन के हुँदैछ, यो विषयमा मेलम्ची खानेपानी आयोजनाका परामर्श तथा सल्लाहकार दुईजना व्यक्तिहरू हाम्रो साथमा हुनुहुन्छ। सुनिल ढुङ्गेल सर, यहाँलाई स्वागत गर्छु। त्यस्तै गरेर मेरो साथमा महेश भट्टराई सर हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सुनिल सर, छोटोमा बताइदिनुहोस् न, त्यो बेलामा हामीले परीक्षण गरिराख्दाखेरि जुन यो गेट नम्बर 17 फुट्यो, भत्कियो, के कारणले यो भत्किएको थियो, के कारणले फुट्यो बताइदिनुहोस् त।
यो गेटलाई हामीले यही फ्रेममा हामीले यो बाहिरपट्टि खुल्ने गरी जडान गर्ने क्रममा यसलाई चाहिँ त्यसरी जडान गरियो। जडान गरिसकेपछि यसमा 33वटा यो जुन नटहरू देखिएको छ, यो नटहरू यसमा 33वटा बोल्ट लगाएर यो गेटलाई चाहिँ हामीले बन्द गरेका थियौँ।
33वटा
33वटा छ यो जम्मा, होइन, 33वटा बोल्ट लगाएर यसलाई बन्द गरेका थियौँ। अब यो बन्द गरेर अब यसो अनुसार अब पानी बन्द भयो भनेर टेस्ट गरेर हामीले चाहिँ पानीहरू चाहिँ अब भित्रबाट भर्न थालेका थियौँ, होइन। भित्रबाट भर्न थाल्ने क्रममा चाहिँ यो 33वटा बोल्टहरू जुन चाहिँ लागेको थियो त्यसले चाहिँ क्रमशः चाहिँ त्यो लोड धान्न सकेन र 16 मिटर जति पानी यसमा टनेलमा भरिसकेपछि यो गेट चाहिँ सडनली खुलेर आयो। खुलेर यतापट्टि यो भित्तामा चाहिँ अब ठोकिन पुग्यो र बाहिरपट्टि यसरी खुल्न आयो।
यसरी बाहिरबाट खुल्यो,
यो ढोका न सामान्य हिसाबले जसरी खुल्छ त्यसरी खुलेर बाहिर घोटायो र भित्रपट्टि भरिएको 16 मिटरको पानी चाहिँ यहाँबाट बाहिर निस्केर भएको दुर्घटना चाहिँ त्यो हो।
जबकि यो गेटको क्षमता भनेको चाहिँ 50 मिटरसम्मको चाहिँ चाप धान्न सक्ने।
यो गेटलाई डिजाइन गरेको चाहिँ 5.2 बार भनेको 50-52 मिटरसम्मको हेड लिन सक्ने यसको क्यापासिटी हो।
जस्तो तपाईँहरू त अब परामर्शदाता सल्लाहकार हुनुभयो, यो नट बोल्ट 33वटा नट बोल्टले 50 मिटर पानीको चाप धान्न सक्छ भनेर तपाईँहरूले कसरी अनुमान गर्नुभयो?
डिजाइन त पहिलेदेखि नै भएको हो, डिजाइन अनुसार उत्पादन भएरै आएको हो, होइन। अब गेट लगाउने क्रममा चाहिँ के भयो भन्दाखेरि यो यत्रो यो जुन गेट देखिरहनु भएको छ नि, यो प्लग, यो चाहिँ यो किन यत्रो ठुलो बनाइयो भन्दाखेरि यहाँ चाहिँ पछिसम्म मोटरेबल एक्सेस होस् भनेर बनाएको। यो यहाँबाट गाडी गएर यो 26 किलोमिटरको जुन टनेल छ त्यसलाई पछि मर्मत सम्मात इन्सपेक्सन गर्नलाई आवश्यक पर्छ, त्यसकारण यो मोटरेबलै हुनुपर्छ, हिँडेर साध्य हुँदैन भन्ने हिसाबले, प्लस सामान लिएर केही गिट्टी बालुवा ढुङ्गा सिमेन्ट लानु पऱ्यो भने पनि एक्सेस होस् भनेर बनाइएको हो। अब बनाउने क्रममा चाहिँ यो गेटको साइज यसरी बनाइयो, डिजाइन भयो, एप्रुभ भयो, होइन, धेरै अगाडि सिएमसीको पालामा भएको कुरा हो। अनि त्यसपछि अब यसलाई लगाउने क्रममा चाहिँ के भयो भन्दाखेरि यसरी यो नट बोल्टो चाहिँ भित्रबाट भित्र खुल्ने जुन यो नट बोल्टो लागेको थियो त्यो चाहिँ भित्र खुल्ने भन्ने कुरो डिजाइनमा थियो। भित्र खुल्ने भन्ने डिजाइनमा भइसकेपछि भित्र यो नट बोल्टो लागिसकेपछि भित्र चाहिँ जसले कसेर फाइनल काम गर्छ, त्यसपछि बाहिर आउने एक्सेसै छैन। त्यसपछि यो डिजाइनमा त कहीँ गल्ती भयो भन्ने कुरो चाहिँ महसुस भयो। महसुस भएपछि अनि कन्ट्र्याक्टरलाई कुरा गरियो। कुरा गरिसकेपछि त्यतिखेर यो लकडाउनको इस्यु चलिरहेको थियो। अनि कुरा गरिसकेपछि अनि हामीले के प्रस्ताव गऱ्यौँ भने, हे भाइ यो त भित्र खोल्ने, भित्र नटबोल्ट लाउने हो भने त मान्छे बाहिर निस्किन सक्दैन र बाहिरबाट खोल्नु पऱ्यो भने पनि खोल्न सकिँदैन। त्यसकारण अब त्यसलाई चाहिँ अब के गर्ने त भन्दाखेरि अब त्यसपछि इन्जिनियर र यो जुन म्यानुफ्याक्चरर छ PIL भन्ने, त्यसको चाहिँ सल्लाह भयो र उनीहरूले यसलाई बाहिरबाट लाउन सकिन्छ भनेर क्लियरेन्स दियो। क्लियरेन्स दिइसकेपछि त्यही अनुसारको डिजाइन ड्रइङहरू इस्यु भयो। इस्यु भएपछि यसलाई बाहिर लगाइयो। बाहिर लगाइसकेपछि अब हामीलाई लाग्यो कि यो सबै कुरो ठिक छ, अब किनभने म्यानुफ्याक्चररले पनि ओके गरेको छ र अब इन्जिनियरले पनि सल्लाहकारले पनि त्यो ओके भनेको छ भनेपछि अनि ल ठिक छ, त्यसो बाहिर लगाउनु भए लगाउँ भन्ने हिसाबले अनि PIL कन्ट्र्याक्टरले चाहिँ यसलाई बाहिरबाट लगाएर यसलाई टाइट गर्यो। टाइट गरेपछि अब इन्सपेक्सन, अब प्रिलिमिनरी चेक गर्दा सबै ठिकै थियो। अब पानी भर्ने क्रममा चाहिँ अनि तर त्यो बोल्टले चाहिँ धोका दियो।
भनेको एउटा त्यो गेट छ नि, मलाई यहाँ बुझाइदिनुहोस् न, यो त्यो गेटको खापा भनौँ न, खापा चाहिँ यो नट बोल्टसँग कसरी जोडिएको हुन्छ यो एकचोटि देखाइदिनु त।
अच्छा, यो गेटमा के हुन्छ भने गेट यसरी जुन त्यो यो हिन्ज देखिया छ नि, यो कब्जा हो, गेट यसरी खुल्थ्यो, त्यो कब्जा हो होइन।
यो कब्जा भनौँ न, ढोकाको कब्जा भने जस्तो होइन यो?
त्यो कब्जाले गेट यसरी ल्याएर यो आएर यहाँ बस्थ्यो होइन। अनि यहाँ बसेपछि त्यो खापामा प्वाल छ जहाँबाट चाहिँ यत्रो लामो नट चाहिँ छिराउने, छिराएर अनि 33वटा बोल्ट चाहिँ यसमा कस्ने हो।
ए भनेपछि यो अहिले यो मैले जुन तपाईँहरूले काट्नु भएपछि यो कब्जा भयो, ढोकाको कब्जा भने जस्तो हाम्रो घरको ढोकाको कब्जा भने यो चाहिँ यसरी गेट यसरी लाग्ने भयो, लागेर यो 33वटा बोल्ट लाग्यो, त्यसमा चाहिँ नि नट कस्ने।
यसरी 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 आएर यहाँ ठ्याक्क लाग्थ्यो, 33वटा बोल्ट लाग्यो, यसमा कस्ने हो। यो चाहिँ यसमा चाहिँ यसमा थ्रेड छ, अनि यसमा चाहिँ त्यो गेट लागिसकेपछि त्यहाँ प्वाल छ, त्यो प्वालबाट पछि त्यो त धेरै लामो छ, 4 इन्ची 5 इन्ची जतिको हो, 4 इन्ची जति
त्यो कति लामो थियो त्यो? 4-5 इन्चीको। अनि 4-5 इन्चीको भित्र त्यो चाहिँ 33वटा नट बोल्ट चाहिँ नि कसियो।
33वटा बोल्ट लाग्थ्यो होइन। अनि पछि फेलियर हेर्दाखेरि के रहेछ भन्दाखेरि यो नट जुन चाहिँ लाग्नुपर्ने ठाउँ छ नि, यो चाहिँ जम्मा जम्मा यति मात्र रहेछ, जबकि थ्रेड पुरै भित्र गएको भएदेखि यो समस्या आउँदैन थियो।
4 इन्च 5 इन्च जानुपर्ने ठाउँमा 1 इन्च 1.5 इन्च पनि गएन।
1 इन्च पनि गएन। यति यसको डिजाइन चाहिँ फल्ट चाहिँ यो हो,
भनेको अझ सूक्ष्म रूपमा हेर्ने हो भने त यो 33वटा नट बोल्ट जुन बाहिरबाट कस्ने छ त्यसमा पनि 4 इन्ची 5 इन्ची भित्र छिर्नुपर्नेमा त्यो नछिरेर 1.5 इन्ची मात्रै छिर्यो, यति मात्रै।
यो पुरै छिर्नु पर्थ्यो होइन। 1 इन्ची 1 इन्ची जति यति मात्रै।
वर्षौँदेखि दशकौँदेखिको मेलम्ची खानेपानी आयोजना यो तिथिमितिमा ल्याउँछु भनेको थिएँ, के ल्याउँथे, गफै मात्र गर्दा रहेछन् भन्ने भयो। अन्तिम परीक्षण गर्दाखेरि पनि सरसर्ती हेर्दाखेरि त त्रुटि यति मात्रै भयो,
यो यसैको मात्र त्रुटि देखियो, त्रुटि त त्रुटि नै हो।
तर त्रुटि त त्रुटि हो। अब यो एउटा प्रतिनिधिमूलक भयो 17 नम्बर गेट, अरू 3वटा गेटमा पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ क्यारे। अहिले के त्रुटि कसरी सच्याउँदै हुनुहुन्छ भन्नुहोस् त?
यो ढोका भित्रबाट राखेर भित्रैबाट गर्दाखेरि त्यो बोल्टमा कम्प्रेसन हुन्छ है, यहाँ बाहिर राख्दा टेन्सनमा पर्यो। टेन्सन बोल्ट र कम्प्रेसन बोल्ट फरक हुन्छ। भित्रपट्टि ठेल्दाखेरि यहाँ बोल्ट लगाउनु भयो र यो यताबाट पानी गइरहेछ मान्नुहोस् है, हामी उता छौँ, यो यसरी ठेलिन्छ, राइट? यसरी भित्रबाट लाउँदा यसरी ठेलिएको बेलामा के भयो त भन्दाखेरि यो सबै सर्फेसमा प्रेसर ट्रान्सफर भयो होइन।
भित्रबाट लाउँदा
भनिसकेपछि अल्टिमेटली त्यो कहाँ गयो त भन्दाखेरि हाम्रो कङ्क्रिट मासमा, प्लगमा गयो है,
चौकोस फ्रेम कङ्क्रिट यो जे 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 बनाएको छ चौघेर यसमा गयो।
यसमा गयो। खापा यसरी राखेर उताबाट प्रेसर पर्दाखेरि के भयो, प्रेसर जति खापामा पर्यो, खापामा परिसकेपछि यो प्रेसर जति सबै लिने काम कसले भयो, बोल्टमा आयो। किन भन्दाखेरि खापालाई र यो फ्रेमलाई जोडेको त बोल्टले हो, बोल्टले ट्रान्सफर गरिसकेपछि बल्ल यो चौकोसमा जान्छ, राइट, प्लगमा जान्छ। भनेपछि यसमा आयो। त्यो गर्दाखेरि कम्प्रेसन बोल्ट र टेन्सन बोल्ट फरक हुन्छ। यहाँ अघि सरले जुन प्रोसेस भन्नुभयो, म्यानुफ्याक्चरर आफै डिजाइनर हो यसको है, यो डिजाइन बिल्ड हो। डिजाइन बिल्ड कन्ट्र्याक्टरले पनि ओके गर्यो, इन्जिनियरले पनि ओके गर्यो, उनीहरूले अरू सबै पार्ट हेरे है। किन भन्दाखेरि it's same, अहिले पनि लिफ्ट त्यही नै हो जुन हामी भित्रबाट राख्न लाग्छौँ, हामीले केही पनि चेन्ज गरेका छैनौँ त्यसलाई, त्यो ठिक छ। तर प्रब्लम के भन्दाखेरि सबै चिज हेरियो तर बोल्ट हेर्न चाहिँ छुट्यो है
भनेपछि म सजिलोसँग बुझाउँ है सर, सरले हुन त फेरि बुझाउनु भयो। एउटा त पानी उताबाट आउँदाखेरि जुन त्यो खापालाई गेटलाई धकेल्छ, त्यो धकेल्ने कुराको चाहिँ नि चाप तनाव चाहिँ अथवा प्रेसर चाहिँ यो नट बोल्टमा पर्यो होइन सर?
पर्यो।
यसलाई अघि के भन्नुभयो तपाईँले, के भनिन्छ यो चाहिँ
यो त्यो त्यो यसरी आउँदाखेरि टेन्सनमा आयो होइन।
टेन्सनमा आयो,
अब भित्रबाट ठेलिदिएको भए, यही चिज भित्र भइदिएको भए कम्प्रेसनमा हुन्थ्यो।
त्यो चाहिँ के भन्छ कम्प्रेसन हुन्थ्यो,
कम्प्रेसनमा हुँदाखेरि यही नट बोल्टले पनि के गर्थ्यो,
थेक्थ्यो, त्यो भएन भनेपछि मुख्य त्रुटि त्यो भयो,
भएन। एक्सेसको लागि राखिएको गेटमा एक्सेसको प्रोभिजन भएन, भएन।
भएन।
त्यस कहाँबाट जाने?
गेट बन्द गरेपछि कहाँबाट बाहिर निस्किने भएन,
त्यसपछि त्यसको कारणले हामीले ढोका खोल्ने, खापा खोल्ने ओरिएन्टेसनकोलाई रिभाइज गऱ्यौँ
बाहिरबाट बन्द गर्ने, भित्रबाट बन्द होइन, बाहिरबाट बन्द,
बाहिरबाट भन्यो। त्यो रिभाइज गर्दा सबै चिज चेक भयो, तर बोल्ट एउटा चाहिँ यो टेक्निकल त्रुटि, ह्युमन इरर जे भन्नुहोस् यसलाई, बोल्ट एउटामा आएर चाहिँ के भयो त भन्दाखेरि इरर भयो।
यो दुर्घटना भयो।
यो दुर्घटना
अब कस्तो भनेदेखि कुरा त कहाँनिर आयो भने यत्रो अरबौँको मेलम्ची खानेपानी आयोजना, अब यो ढोका चाहिँ भित्रबाट लाउँदाखेरि लाउने मान्छे भित्रै थुनिने भयो, बाहिर आउने एक्सेस भएन, जसको कारणले गर्दाखेरि यो पछिल्लो यो व्यवस्थामा आउनु पर्यो र यो दुर्घटना भयो। सरसर्ती हेर्दाखेरि त त्यो देखियो नि त होइन। इन्टेन्सन त हाम्रो त्यो भित्र लक गर्ने मान्छे जो हुन्छ अन्तिममा उनीहरू त बाहिर आउनु पर्यो, भोलि फेरि खोल्नु पर्ला, कहाँबाट खोल्ने भन्ने कुरा।
बाहिर आउनु पर्यो, भोलि मेन्टेनेन्सको बेलामा खोलेर भित्र जानु, कहाँबाट खोल्ने भयो।
यो त्रुटि भयो। अब यसलाई तपाईँहरू कसरी सच्याउँदै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ?
अब यसलाई हामीले के गर्ने भयौँ भने त्यो बाहिरी भाग भएन, त्यो टनेलबाट उताबाट आउँदा मुख भयो, उता जुन चौकोस थियो, चौकोस भनौँ, त्यो चौकोसलाई फ्रेमलाई यहाँ लिएर आएर राख्यौँ।
अब यो बाहिरी भाग भयो होइन त? हजुर,
अब है उताकोलाई भित्रपट्टि लिएर आएर राख्यौँ होइन।
उताकोलाई यहाँ
भित्रपट्टि लिएर आएर राखिसकेपछि अघिको खापा यहीँ नै हो, यहीँ हो खापा है।
यही हो खापा
र अघि तपाईँलाई जहाँ त्यहाँ हामीले नट बोल्ट देखायौँ, त्यो बोल्ट छिराउने ठाउँहरू यो प्वालहरू हो है।
बोल्ट छिराउने
यो खापा टक्क बस्यो अनि यहाँ बोल्टले कस्यो, हिजोको त्यो थियो। अब यसलाई यताबाट राखिसकेपछि हामीलाई यो बोल्टहरू चाहिएन है, किन भन्दाखेरि जब पानी भरिँदै जान्छ पानीको प्रेसरले नै यसलाई कता धकेल्छ, भित्र धकेल्छ, भित्र धकेल्छ होइन, भित्र धकेल्छ र बाहिर फेरि यहाँ बोल्ट कस्यौँ भने त अघिको जस्तै प्रब्लम हुन्छ, खोल्न सक्दैनौँ।
धकेल्दै जान्छ।
त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने यो ढोकालाई यहाँ राखिसकेपछि यसमा हामी सर्टेन एङ्गल एउटा एरेन्जमेन्ट्स राख्छौँ ऊ जस्तो, त्यसलाई लिएर आएर यहाँ देखिएका यी जुन बोल्ट्सहरू छन् यसमा लाएर यसलाई घरमा ढोका लगाइसकेपछिको चुकुल सम्झिन्छ है, है चुकुल बस्यो भनिसकेपछि अब के हुने भयो, ढोका बस्ने भयो।
यसमा 6वटा चुकुल बस्छ,
ढोकामा हामीसँग प्लेट आउँछ एङ्गलमा, त्यो एङ्कर भनौँ, त्यो एङ्कर आएर कहाँ बस्छ, यहाँ बस्छ। यहाँ बसिसकेपछि यहाँ टाइट गर्छौँ। अब अघि जस्तो यसले कुनै स्ट्रेन्थ लिनु पर्दैन, यसले प्रेसर लिँदैन। प्रेसर कसले लिन्छ? प्रेसर यो सबै यसले लिन्छ। पुरानो त्रुटिमा कहाँनिर करेक्सन भयो, यो त अब उताबाट आउँदाखेरि यो त बाहिर छ, बाहिर हुने बित्तिकै हामीले के भने बाहिरैबाट खोल्न सक्ने भयो।
यहाँबाट पनि खोल्छौँ।
पानी त अलरेडी ड्रेन आउट भइसकेको हुन्छ, यो ड्रेनको पाइप हो, त्यहाँ हामीसँग गेट नम्बर 21 छ भनेपछि यहाँ भएको पानी त सबै सिद्धिसकेको हुन्छ, यो यस्तै नै खाली हुन्छ। खालीको बेलामा यो नट बोल्ट खोलेर हामीले ढोकालाई के गर्छौँ, धकेल्छौँ है। हिन्ज त यहाँ बसिहाल्छ, अब यसमा हिन्ज वेल्ड गर्न बाँकी छ खापामा, चौकोसमा।
म अब सजिलो बुझौँ है सर। पानीको प्रेसर यो कङ्क्रिट र चौकोसले धान्ने भयो, नटबल्टुले परेन।
पानीको प्रेसर धान्ने भयो, परेन।
ढोका खोल्न र बन्द गर्नको लागि चाहिँ जस्तो यो हातको एकछिनलाई मानौँ लेम्यान यो भयो भने यो पानीले धान्ने भयो, यता चाहिँ हामीले कस्ने भयो।
हजुर, यहाँ कस्ने भयौँ हामीले।
यो डिजाइन पहिले भइदिएको भए तपाईँहरूले यत्रो चाहिँ आलोचना, यो अन्तिम अन्तिमको बेला यत्रो सपना देखेको कुरा त सुनिल सर हेर्दा त बडो सजिलो देखियो अहिले त।
यो यस्तो भयो अघि होइन, अब यो भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि कुरा बनाए जस्तो हुन्छ, तर भयो के भन्दाखेरि हामी लकडाउनको अवस्थामा थियौँ, कम्युनिकेसन थिएन भन्न मिलेन, इन्टरनेटको अब फोनको जमानामा कम्युनिकेसन सबै थियो। तर के भयो भन्दाखेरि जो म्यानुफ्याक्चरर छ, म्यानुफ्याक्चररको यहाँ भएको एसेम्ब्ली गर्ने इन्जिनियर्सहरू र उनीहरूको डिजाइन टेबलमा बसेर रिभ्यू गर्ने पर्सनल्सहरूको बिचमा कम्युनिकेसन ग्याप, किन भन्दा उनीहरू आउन चाहेको थियो, त्यो बेला हामीले लिएर आउन सकेनौँ। त्यो सायद लिएर आउन सकेर अगाडि नै भइदिएको भए मैले भनिहालेँ अरू त सबै चिज ठिक थियो, खालि एउटा प्रब्लम के थियो भन्दाखेरि बोल्टको साइजमा थियो होइन, टाइप अफ बोल्टमा थियो। अब त्यो चिज सायद रिभ्यू हुन सक्थ्यो र यहाँसम्म आउनु, त्यो गल्ती देख्ने बित्तिकै त हामी त यो मेकानिजममा त त्यही बेला जान्थ्यौँ होइन, भनिसकेपछि यो हुँदैन थियो। अब
अब अहिले चाहिँ यो चारवटै यो जुन बल्क हेड गेट्सहरू छ नि टनेलभित्रको, यो चारवटैमै यसरी गरिँदैछ होइन।
चारैवटा यसरी
अब तपाईँले अघि भनेको जस्तो 50-52 मिटर पानीको चाप अब थेग्न सक्छ।
मजाले सक्छ।
तिरे सर, सरसर्ती हेर्दा गम्भीर त्रुटि त देखिएन, तर परिणाममा हेर्दाखेरि चाहिँ यति त्रुटिको कारणले काठमाडौँ उपत्यकावासीले फेरि पनि पानी छिटो खान त पाएनन्, त्यो त हो नि होइन? अब यो सबै त्रुटि सच्याउन खर्च कति लाग्यो, कसले बेहोर्छ यो?
अब जिम्मेवारी त अब हाम्रो पनि केही हिस्सा हुन्छ, हाम्रो पनि मेरो पनि आयोजना प्रमुखको हिसाबले मेरो पनि जिम्मेवारी हुन्छ।
र त्यसमा पनि प्राइमेरीली चाहिँ सबभन्दा बेसिकली चाहिँ किनकि यो कन्ट्र्याक्टर नै जसले यो गेट जडान गर्छ त्यसले सामान, आवश्यक सामान खरिद गर्नुपर्ने, डिजाइन गर्नुपर्ने, जडान गर्नुपर्ने, टेस्ट गर्नुपर्ने काम उसको हो। त्यसैले उसैको जिम्मा प्राइमेरीली हुन्छ। त्यसपछि चाहिँ कन्सल्ट्यान्ट छ, उसले चाहिँ डिजाइन रिभ्यू गरिदिनु पर्थ्यो अथवा हेर्दा र यो कार्यान्वयन गर्दाखेरि जडान गर्दाखेरि पनि ठिक छ छैन हेरिदिनु पर्थ्यो। त्यो पनि भएन, त्यसमा चाहिँ अलिकति हेलचेक्राइँ जस्तो भयो र उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ। र फाइनेन्सियली के छ भनेपछि कन्सल्ट यो धेरै खर्च पनि छैन यसमा। अहिले हेर्दाखेरि खाली यो जुन यो चारवटा गेटमा यो मेटल यो जुन छ सिल ऊ भएको थियो फ्रेम एम्बेडेड पार्ट, यसको लागि मात्रै नयाँ ल्याएको, अरू त सब पुरानै हो,
टेन्टेटिभ खर्च कति भन्न सक्नुहुन्छ? जस्तो यो चौकोस भनौँ न, यसलाई यो इम्बेडेड पार्ट भन्छ, अथवा घर बनाउँदाखेरि चौकोस भनौँ न, फ्रेम
एम्बेडेड पार्ट नै भन्छ। भित्रै चौकमा चाहिँ यो भित्र यो कङ्क्रिटभित्र पनि यसका पार्टहरू चाहिँ धेरै चाहिँ घुसिएका छन्। अब यो मात्रै नयाँ हो, अरू त सब पुरानो हो। गेटहरू यसमा
अनि यति बनाउने जस्तो चारवटै गेटमा बनाउनु पर्यो
त्यसमा त्यो अनि यो निकाल्नु पर्यो, फेरि जडान गर्नु पर्यो, लगायत सबै काम गर्दाखेरि लगभग 60 देखि 70 लाखको बिचमा फरक खर्च भनौँ, थप
भनेको अरबौँको आयोजनामा 60-70 लाख धेरै त होइन, तर त्यही पनि त्यो कसले बेहोर्छ भन्ने त आम जनताको चासो होला कि सबैले बेहोर्ने हो
अतिरिक्त खर्च होइन। अब त्यो धेरै त होइन। कसले बेहोर्ने भने अहिले चाहिँ हामीले होइन, अहिले चाहिँ हामीले कन्ट्र्याक्टरलाई पनि यसको तिम्रो एकाउन्टेबिलिटी हो यो, तिमीले हेलचेक्राइ गरेर अथवा लापरवाहीले यो काम भएको हो भन्ने छ। त्यस्तै कन्सल्ट्यान्टलाई पनि जिम्मेवारी बनाएका छौँ। उहाँहरूले चाहिँ अस्वीकार चाहिँ गर्नुभएको छैन। अस्वीकार नगरेपछि उहाँहरूको चाहिँ अब कन्ट्र्याक्टरले त्यही अनुसार काम गरिरहेकै छ, उसको आइपिसीमा हामीले काट्छौँ भनेको छौँ।
भनेपछि कन्ट्र्याक्टर कन्सल्टेन्टकै तर्फबाट
त्यस्तै कन्सल्ट्यान्ट परामर्शदाता छ, उसको पनि मन्थली रेमुनेसनबाट चाहिँ केही अंश चाहिँ हामीले काटिरहेका छौँ।
डिसेम्बर फर्स्ट विकमा कुरा गरिरहेको छु। यो तिथिमितिको कुरा अति धेरै भयो, अब त सायद हाम्रो अडियन्सलाई सुन्न पनि दिक्क लाग्छ होला, तर अहिलेलाई यति चाहिँ भनिदिनुहोस् न, यो चारवटै गेटको कामहरू चाहिँ अब यहाँ त यो गेट हाल्न मात्रै बाँकी रह्यो, चारवटै गेटहरूको काम चाहिँ आज तपाईँ र म कुरा गरिरहेको अवधिको कति हप्ताभित्र सकिन्छ होला?
3 हप्ताभित्र सिद्धिन्छ, तिनवटै बाँकी तिनवटा समेत सिद्धिन्छ, चारवटा गेट सिद्धिन्छ, जडान गरेर सिद्धिन्छ।
भने डिसेम्बरभित्र चाहिँ यो चारवटै गेटको काम सकिन्छ।
तर यो पटक भने हामीले चाहिँ तेस्रो पक्षबाट पनि एकताल निरीक्षण गराएर ठिक छ भनेपछि मात्रै अगाडि बढ्ने चाहिँ सोच राखेका छौँ। त्यसैले थर्ड पार्टी एउटा जर्मनको फिसनर कन्सल्ट्यान्टलाई थर्ड पार्टी इन्सपेक्सन भन्ने अथवा
त्यसलाई के भन्छ? एसेसमेन्ट, मोनिटरिङ, अब्जर्भेसन के भन्नुहुन्छ? इन्सपेक्सन। थर्ड पार्टीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको नि इच्छा त्यही छ क्यारे,
निरीक्षण गरेर हामीलाई निर्देशन पनि त्यही अनुसार भयो।
होइन? मलाई अघिल्लोचोटि तपाईँले के भन्नुभएको छ नि, यो पानी भर्नकै लागि झन्डै 2-3 हप्ता लाग्छ, फेरि खाली गर्न पनि अर्को 2-3 हप्ता लाग्छ, फेरि ड्राई भएपछि तपाईँले हप्ता 10 दिन अर्को हेर्नुपर्ने होला, होइन त? यसका फल्टहरू कहाँ कहाँ छन्?
लगभग 50देखि 60 दिन लाग्छ यो भरेपछि।
मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ गइसकेपछि विशेष गरेर मेलम्ची यो खोलाकोबाट प्रभावित क्षेत्रका जनताहरूले पनि यसको बेनिफिट लिनु पर्यो भन्ने हिसाबले अगाडि नै सम्झौता भएको छ कि अब मेलम्चीको पानी काठमाडौँ गइसके पछाडि बेनिफिट सेयरिङ कसरी हुँदैछ त, यस सम्बन्धी कानुन तर्जुमा हुँदैछ र यो कानुन बनाउने क्रममा यतिखेर मेरो साथमा संविधानविद कानुनविद काशीराज दाहाल र उहाँको टिम हुनुहुन्छ। सरलाई स्वागत गर्दछु मेलम्चीको यो क्षेत्रमा।
धन्यवाद, धन्यवाद छ।
के तयारी गरिराख्नु भएको छ, के हेरिराख्नु भएको छ र बेनिफिट सेयरिङको कानुन तर्जुमा तपाईँहरू कसरी गरिराख्नु भएको छ,
सुन्दरी जल पुर्याउनलाई अहिले 26 किलोमिटरको यो बाँकी त्यो लार्के र याङ्री आउँदाखेरि चाहिँ नि 37 किलोमिटरमा सुन्दरी जल पुग्छ पानी। यो पानी उता गइसकेपछि यहाँको प्रभावित क्षेत्रका बासिन्दालाई पुग्ने नोक्सानी बापतको क्षतिपूर्ति दिने भन्ने कुराहरू चाहिँ पहिले नै एउटा चाहिँ सहमति सम्झौता भएको हुनाले अब अहिलेको कानुनमा हामीहरू के अध्ययन गर्दैछौँ भने त्यसको आधारहरू बनाइदिने, प्रभावित क्षेत्र कुन कुन हुन् र के के कुरामा त्यसले प्रभाव पार्छ भन्ने कुराको बनाइदिएपछि भोलि चाहिँ त्यसको चाहिँ लाभको चाहिँ वितरण गर्नलाई, त्यसको मुनाफा वितरण गर्नलाई चाहिँ सजिलो होस् भन्ने प्रयोजनको लागि त्यो कानुन बनाउने क्रममा यो हाम्रो अध्ययन हो।
कति बनाउनु भयो त तर्जुमा गर्ने सिलसिलामा अहिलेसम्मको कार्यप्रगति तपाईँहरूको के हो कि इनिसियल हो?
अहिलेसम्मको हामीले एउटा एक चरणको मसौदा बनाइसकेका छौँ। त्यसमा स्थानीय तह, नगरपालिका, गाउँपालिका, माननीय सांसदज्यूहरूसँग पनि त्यसको छलफलको क्रममा छ। उहाँहरूले पनि एक किसिमको मसौदा तयार गर्नुभएको छ।
हाम्रो सरकारी तर्फबाट पनि केही छलफल भएको छन्, त्यो छलफलबाट अब निष्कर्षमा पुग्न मात्रै बाँकी छ। मलाई लाग्छ त्यो पनि हामी 1-2 महिनाभित्रमा त्यो काम सम्पन्न हुन्छ।
तपाईँहरूको टिम को को छ अहिले यसमा चाहिँ? यो
यसमा हाम्रो टिम अहिले हामी चाहिँ हाम्रो खानेपानी मन्त्रालयबाट कानुन महाशाखा हेर्ने सरै आउनु भएको छ, कानुनकै विज्ञ हुनुहुन्छ गुणराज श्रेष्ठ, उहाँ आउनु भएको छ। हामी अरू पनि प्राविधिक सँगसँगै हामीहरू आछौँ। हाम्रो यहाँ रामप्रसाद सर आउनु भएको छ। हामी सचिवज्यू, खानेपानी बोर्ड सबैजना बसेर टिमै बसेर हामी यसलाई अध्ययन गर्दैछौँ।
भनेको टिमै हुनुहुन्छ
सरकारवाला पक्षसँग पनि छलफल गरेर अनि त्यसबाट हामीहरू चाहिँ एउटा कानुन बनाउने, मन्त्री परिषदले निर्णय गर्छ, एउटा कानुन बन्छ। कानुन बनाइसकेपछि त्यहाँ एउटा प्राविधिक समिति हुन्छ, त्यो प्राविधिक समितिले हरेक कुराको अध्ययन गर्छ अनि कति प्रतिशत कसरी दिने भन्ने कुराको त्यसले एउटा निर्कोल गर्छ। अनि त्यस्तै अहिलेको संविधान बमोजिम फेरि यो चाहिँ प्राकृतिक स्रोतको लाभ चाहिँ वितरण गर्ने सम्बन्धमा संविधानले एउटा स्वतन्त्र निकायको व्यवस्था गरेको छ। यो प्राकृतिक स्रोत वित्त आयोग भन्ने छ, त्यो वित्त आयोगले पनि एउटा फर्मुला बनाइदिन्छ। त्यो फर्मुलाको आधारमा चाहिँ कुन स्थानीय तहमा कति चाहिँ रकम जान्छ भन्ने कुराको त्यसले एउटा फर्मुला बनाइदिन्छ। त्यसको आधारमा चाहिँ त्यो लाभ चाहिँ त्यहाँबाट सेयरिङ जान्छ।
बालानन्द शर्माहरूले।
एउटा निश्चित सिद्धान्तको आधारमा बनाउनु पर्ने भावनाले अहिले हामीले त्यो कानुन तर्जुमा गर्ने बनाउने क्रममा चाहिँ आजको हाम्रो चाहिँ यो अवलोकन हो।
प्रभावित समुदायहरूको माग के छ, त्यसलाई तपाईँहरू चाहिँ नि कानुनी रूपमै कसरी सम्बोधन गर्दै हुनुहुन्छ मन्त्रालयगत तौरबाट भनेर तपाईँले भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
अहिले श्रीमानले भने जस्तै सम्बन्धित पक्षहरूको सबै सरसल्लाह गरेर उहाँहरूको फिडब्याक पनि आएको छ। यस्तै हामीलाई यो यो चाहियो अथवा यो यो विषयमा चाहिँ प्रभाव पर्छ भन्ने कुरो आएको छ उहाँहरूको। त्यही विषयलाई सम्बोधन गरेर कसरी कानुनी रूपमा ढाल्ने हो।
भनेको प्रभावित मैत्री कानुन बन्छ कि तपाईँहरू मैत्री कानुन बन्छ? मुख्य कुरा त मेरो प्रश्न यो हो,
होइन, त्यो त दुइटैको फ्युजन हुन्छ नि, दुइटैको फ्युजन हुन्छ।
दुइटैको फ्युजन हुन्छ।
प्रभावितलाई पनि हेरिन्छ र देशको अब कानुनको संविधान ऐन नियमलाई पनि त हेरिन्छ नि।
मेलम्चीको पानी काठमाडौँ पठाइराख्दाखेरि त्यसको बेनिफिट सेयरिङ भनेको दिगो रूपमा सधैँभरि प्रभावितहरूले पाइराख्ने हो हरेक वर्ष, अथवा एकचोटि मात्रै पाउने हो, अथवा कति प्रतिशत पाउने होला, कहाँ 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 जनताले पाउने होला भन्ने आम प्रश्न त छ नि प्रभावितहरूको। के भन्नुहुन्छ तपाईँ?
अहिले हाम्रो उद्देश्य र कानुनको व्यवस्था भनेको त्यो प्रभावित भएकोले पाउनुपर्छ, त्यसले पायो कि पाएन भनेर हेर्ने अनुगमन गर्ने छुट्टै संयन्त्र हुन्छ, संयन्त्र सहितको कानुनको व्यवस्था हुन्छ।
त्यो संयन्त्र सहितको कानुनी व्यवस्था हुनेछ होइन त?
त्यो अनुगमनले प्रभावित व्यक्तिले त्यसबाट लाभ पायो कि पाएन, के कार्यक्रममा त्यो चाहिँ बजेट खर्च भयो भन्ने कुराको निरन्तर अनुगमनको व्यवस्था हुन्छ। एक अघि यहाँले सोध्नु भएको जस्तो एक वर्षको लागि मात्रै त्यो वितरण गर्ने होइन, यो नियमित पाइराख्ने हो। हामी 5-5 वर्षमा 5-5 वर्षमा पुनरावलोकन गर्छौँ।
हरेक वर्ष कि 5-5 वर्ष
त्यसमा चाहिँ थप्नुपर्छ कि घटाउनुपर्छ कि के गर्नुपर्छ कि कस्तो चाहिँ उत्थान भयो, कस्तो विकास भयो, निरन्तरता हो।
भनेको निरन्तरता हो, यो बेनिफिट सेयरिङ निरन्तरता हो।
यो कुनै निरन्तरता हो। यो अहिले एक चरणको मात्रै होइन। यो गाउँपालिका नगरपालिकाको माध्यमबाट जान्छ, पैसा फ्लो चाहिँ त्यताबाट जान्छ, तर उनले पनि आफ्नो कार्यक्रममा यसलाई मिसाएर खर्च गर्न पाउँदैनन्। उनले त्यसको लागि छुट्टै स्थानीय घर घरमा पुगेर प्रभावित क्षेत्रको लागि विशेष कार्यक्रम, विशेष छलफल गरेर त्यहीँ नै फ्लो हुने गरी चाहिँ उनले पनि अनुगमन गर्छन् र यो खानेपानी बोर्डले पनि अनुगमन गर्छ।
प्रभावित क्षेत्रको लागि समर्पित हुनु पर्यो।
त्यसले पठाएको पैसा भएको हुनाले मेरो सदुपयोग भयो कि भएन भन्छ र त्यसको अडिट हुन्छ, लेखा परीक्षण हुन्छ, खातापाता व्यवस्थित राखे आउनुपर्छ र त्यसले लाभ पायो कि पाएन भनेर प्रत्यक्ष राज्यले सरकारले त्यहाँ अनुगमन गरेर हेर्ने पद्धतिको कानुन निर्माण हुँदैछ।
कानुन तर्जुमा गरिराख्दाखेरि तपाईँ प्रभावितहरूको प्रभावमा परेर त कानुन बनाइराख्नु भएको छैन नि, एउटा प्रश्न। सँगसँगै सङ्घीय सरकारको प्रभावमा परेर त तपाईँ कानुन तर्जुमा गरिराख्नु भएको छैन नि, इन्डिपेन्डेन्टली सबैको हित हुने गरेरै कानुन बनाइराख्नु भएको होला नि।
यो जुन बेला मेलम्चीको सम्झौता भयो परियोजनाको, प्रभावित भएको व्यक्ति र क्षेत्रलाई त्यसको असरको आधारमा दिने भन्ने जुन किसिमको त्यसको चाहिँ स्पिरिट र लेटर हो, त्यसैको स्पिरिटमा यो कानुन बन्छ।
कसैको प्रभावमा परेर तर्जुमा गरिराख्नु भएको छैन।
त्यसै कसैको प्रभाव हुँदैन, प्रभावित पक्षहरू जो रियल प्रभावित हुन्छन् तिनमै पुग्नुपर्छ भन्ने उद्देश्यले यो ऐन कानुन बन्दैछ।
कार्यक्रमको दोस्रो भागमा हामी मेलम्ची खानेपानी आयोजनाको स्थायी बाँध अर्थात् पर्मानेन्ट ड्यामको कार्य प्रगति अहिले के कस्तो छ यो विषयमा कुराकानी गर्नेछौँ। मेरो साथमा फेरि पनि मेलम्ची खानेपानी आयोजनाका निर्देशक हुनुहुन्छ तिरेश खत्री सर। त्यस्तै गरेर मेरो साथमा मेलम्ची खानेपानी आयोजनाका परामर्शदाता एवं सल्लाहकार हुनुहुन्छ महेश भट्टराई। यो कफर ड्याम भनेको चाहिँ यो माथि होइन महेश सर,
हजुर हजुर, त्यो कफर ड्याम त्यो टेम्पोररी स्ट्रक्चर हो होइन।
त्यो टेम्पोररी हो।
हजुर,
अनि अब यो पर्मानेन्ट ड्याम जुन बन्दैछ अहिले, अब यो पर्मानेन्ट ड्याम बने पछाडि पानी चाहिँ कसरी कहाँबाट छिर्छ भन्नुहोस् त?
त्यो ड्याम एज it is रहन्छ जबसम्म नेचुरली त्यो आफै डिस्ट्रक्ट हुँदैन होइन, के हुँदैन। भनेपछि पानी त्यही कफर ड्यामबाट ओभरफ्लो भएर यहाँ आउने हो। अहिले हामी यहाँ जहाँ बसिरहेछौँ यो अझै कम्प्लिट भइसकेको अवस्था छैन होइन। यो 1424-25 मिटरसम्मको हाइटमा यो जान्छ,
अझै माथि जान्छ यो,
अझै माथि आउँछ। यो अहिले हामीले बसिरहेको ठाउँमा 1.5 मिटरको हाम्रो कङ्क्रिटिङ अझै बाँकी छ, त्यसको तयारी देख्नु भएको छ। त्यसमाथितिर गइसकेपछि हाम्रो स्टोन लाइनिङ छ होइन। भनिसकेपछि यसले हाम्रो यहाँको पानीको लेभललाई सिधा भन्दाखेरि 1425 मिटरमा लिएर आउँछ भनौँ सर। 1425 मिटरमा लिएर आइसकेपछि पानी यहाँ जम्यो, त्यो जमेको पानी सरले यहाँ देखिराख्नु भएको छ नि, यहाँ तिनवटा गेट छ है, यहाँ हामी तिनवटा गेट छ।
यो पर। हजुर,
यो गेट थ्रु भएर अनि यो यहाँदेखि त्यो उसम्मै पहाडसम्मै सरले जे देख्नु भएको छ यसमा चाहिँ के भन्दाखेरि ठुल्ठुलो ढुङ्गाहरू आउँछ, मसिनो बालुवाहरू आउँछ, यो सबैको ट्रिटमेन्ट प्रोसेसहरू हो। यो ट्रिटमेन्ट प्रोसेसहरू सकिएर अन्तिममा चाहिँ सबै फाइन उसको स्यान्डहरू पनि हामी सबै यहीँ सेटल गराइसकेपछि अनि टनेलमा इन्ट्री गर्छ।
अहिलेसम्मको कार्यप्रगति हेर्दाखेरि चाहिँ यहाँ कति कार्यप्रगति भएको पाउनुभयो पर्मानेन्ट ड्यामको सन्दर्भमा?
हाम्रो हेडवर्क्सको रियल प्रोग्रेस भन्ने हो भने हामी मेरो विचारमा त मोर देन 80%मा छौँ।
मैले कन्ट्र्याक्टरसँग सोद्धाखेरि चाहिँ 2 महिनाभित्र चाहिँ हामी सक्छौँ होला यो पर्मानेन्ट ड्याम भन्ने कुराहरू आएको थियो, त्यो देखिन्छ?
छ देखिन्छ। किन देखिन्छ भन्दा अहिले तपाईँले यहाँ जहाँ जहाँ डन्डीको फर्म वर्कहरूको काम देखिराख्नु भएको छ नि, काम करिब करिब यति नै हो। यो एकपल्ट कास्टिङ भइसकेपछि अब काम भनेको यहाँ छ है। यहाँबाट जुन पानी गइसकेपछि है हाम्रो यो स्पिल वे भयो, यतिसम्मको मात्रै काम हाम्रो बाँकी हो। यसको वान स्टेज लिफ्टिङ मात्रै हो, मेन वेयरमा सबै सिद्धिसकेको छ। त्यसपछि यसमा स्टोन लाइनिङ हुन्छ र सरहरूले जति देख्नुभयो यहाँ जहाँ फलामहरू खडा भएका छन् त्यसको कङ्क्रिटिङ काम हो। यो 2 महिनामा सक्ने मजाले सम्भव छ।
स्थलगत रूपमा तपाईँ यहाँ आइराख्दाखेरि कार्यप्रगति कस्तो पाउनुभयो तपाईँले?
ड्यामको मात्रै लगभग 90% काम सम्पन्न भइसकेको छ। उनीहरूको निर्माण सम्झौता अनुसार जनवरीमा सम्पन्न गर्नुपर्ने हो। जनवरीभित्रै पनि उनीहरू भनौँ न निर्माण व्यवसाय चाहिँ सम्पन्न गर्न सक्ने चाहिँ स्थिति अहिलेसम्म पनि देखिन्छ।
क्वालिटी कस्तो छ? राम्रै छ यहाँ?
न क्वालिटी त राम्रो मेन्टेन भएको छ। क्वालिटी कन्ट्रोलको लागि हामीलाई विभिन्न किसिमका मेकानिजमहरू छन्, त्योबाट पनि टेस्ट रिपोर्ट लगायतका विभिन्न किसिमका विधिहरू छन्, त्यो अनुसार चाहिँ राम्रो भएको देखिन्छ। हेर्दाखेरि पनि राम्रो देखिन्छ।
अहिले हामीले अब गेटदेखि लिएर अब यो पर्मानेन्ट ड्यामसम्मको यसरी स्थलगत रूपमा हेर्दाखेरि अब गेटको काम पनि करिब करिब सम्पन्न भएको अवस्थामा देखियो होइन त?
यो चाहिँ अलिकति एडभान्स स्टेजमा छ अम्माथामको त्यो, र अरू गेटहरू अलिकति यो स्टेजमा पुगेको छैन, तर 3-4 हप्तामा चाहिँ सबै गेट चाहिँ सम्पन्न हुन्छ।
भनेको डिसेम्बरभित्रमा सुरुङ मार्गमा जुन समस्या आएको थियो 17 नम्बर गेटसहित अरू बाँकी बल्क हेड गेट्सहरू पनि 4-5वटा जुन छन् त्यो सबै डिसेम्बर महिनाभित्र सकिनेछ।
सबै सुधारको काम सम्भव।
यो समय संवाद कुराकानीको लागि र यो स्थलगत अवलोकन भ्रमणको लागि म सरको टिमसहित सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ सर। नमस्कार।
धन्यवाद, धन्यवाद।
नमस्कार।
टक अफ द टाउन.